यदि तपाईँ जापानमा हुनुहुन्छ, तपाईँको टिकटक आइडी मोनिटाइज गरिसक्नुभयो र तपाईँले आज चाहिँ दिनकै के कन्टेन्ट बनाउने, के कन्टेन्ट बनाउने भनेर चाहिँ वाक्क दिक्क परिसक्नुभयो भने चाहिँ बरु चिया पकाउनुहोस् के, चिया पकाउनुहोस्, हामीले हेरिदिन्छौँ यसरी हो चिया पकाउने भनेर। सफा दिउरी पानी सानी दुध सुध राखेर, दुधको बाक्लो चिया, लङ सुकमेल मरिच राखेर च्याट्ट पारेर चिया पकाउनुहोस्, हामीले हेरिदिन्छौँ। नाइ भन्यो नि जतिखेर चाहिँ लौ तपाईँको भिजा धरापमा छ, तपाईँको भिजा धरापमा छ, यदि तपाईँ यस्तो गर्नु भएन भने यस्तो हुन्छ, तपाईँलाई यान्टु छैन भने आजै नेपाल फर्किनुहोस् भनेर मान्छेलाई सक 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 हुने, सुन्दा पनि टाउको फुट्ने चाहिँ न्युज ल्याएर नआउनुहोस् के। सबै रिपोर्टिङ गर्ने, यो भयो, यो भयो, यो भयो, यो भयो। आफ्नो त कति नै फेरि यान्टु भयो कि रिस उठेर आउने कि भएका न्युज ल्याउने भए त हुन्थ्यो के अरे, के रहेछ अँ त नि भनेर त्यहाँबाट सुन्नु भयो लास्टसम्म केही न केहीको पेतर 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 पेतर, एउटो एउटासित झगडा रहेछ, खालि काण्डा निकालेछन्, एउटोलाई एउटाका खुट्टा तानेछन्, अर्काले अर्काका खुट्टा तानेछन्। आफ्नो आफ्नो गरिखाने हो, आफ्नो आफ्नो बनाऊ के, केही हुन्न। त्यही खालि यान्टु चाहिने लौ भिजामा समस्या लौ, अब तिमीहरूलाई नेपाल जाने हो, अब सके तिमीहरूका दिन यान्टु नहुनेका सके, गिजिङको भिजाका दिन सके भनेर टिकटक बनाउनु पर्दैन। उनीहरू सो इच्छाले यहाँ आएका हुन्, जान मन लाग्यो उनीहरू फर्केर जान्छन्, बस्न मन लाग्यो उनीहरू बस्छन्। यहाँ बसाल्ने कि उनीहरूलाई फर्काउने कि भन्ने जिम्मा चाहिँ जापान सरकारको हो, तिमीहरूको होइन। कति बोलेको, छ्या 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 छ्या।